गुड मर्निङ र सम्पूर्ण आदरणीय सिक्किमेली परिवार अनि मित्रगणहरूलाई आज यहाँ धेरै दिन बादमा है टिम सिक्किमिस भोइसमा तपाईँहरूलाई स्वागत छ। र आजको खुसीको कुरा र एउटा मेरो सहभागिता पनि म सम्झिन्छु है। मैले धेरै कुराहरू यस्तो राम्रो समाजकै लागि सोच्दै थिएँ र त्यही सोच्दा सोच्दै आज है हाम्रो एकदमै प्रिय र युथ आइकन र अहिले फिलहालमा एकदमै सिक्किममा है चर्चामा चलिरहेको है के कुरा भन्दाखेरि चाहिँ इच वान हेल्प वान, जुन चाहिँ उहाँहरूको एउटा सन्देश छ, एकले एक अर्कालाई हेल्प गर्ने। र यो सोच हाम्रो लातेन शेर्पा सरदेखि सुरु भएको थियो र सबैभन्दा अगाडि त म लातेन सर र हाम्रो भानु सरलाई स्वागत गर्न चाहन्छु। धेरै धेरै welcome sir.
हजुर, thank you.
र आज हामी उहाँहरू समक्ष है केही प्रश्नहरू राख्नेछौँ र युवालाई है, हाम्रो युवा अहिले सिक्किममा धेरै बेरोजगारहरू बढेको छ, धेरै अब टेन्समा छ, के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो भनेर है यही विषयमा हामी उहाँसँग केही प्रश्न गर्नेछौँ।
हजुर हजुर
विशेष गरी त सर अब हामीले तपाईँलाई पहिल्यैदेखि देखेर आइरहेको है, तपाईँले धेरै प्रकारको अब गाउँ गाउँ बस्ती बस्तीमा रोड नहुने जग्गामा पनि पुगेर तपाईँले गरिबहरूको सहायता मद्दत है एउटा मसिहा भएर काम गर्नु भइरहेको छ।
हजुर
तर यो पालि चाहिँ तपाईँले एउटा नयाँ प्रकारले इच वान हेल्प वान भन्ने एउटा प्रोग्राम लिएर अगाडि बढ्नु भएको छ है। यो चाहिँ तपाईँलाई कसरी चाहिँ तपाईँले चाहिँ मतलब आइडिया आयो सर यस्तो?
हजुर। र सर्वप्रथम सबैभन्दा पहिला त हामी मान्छे भएर जन्मिएपछि समय अनुसार पनि चल्नुपर्छ। त्यति बेला जुन चाहिँ हामीलाई है अब एउटा प्रत्येक कुरोमा मैले भोइस पनि उठाएकै हो र त्यति बेला समयले त्यो मागेको थियो र अहिलेको समयले सेवा मागेको छ र हामीले इच वान हेल्प वानको माध्यमबाट त्यो सेवामा हामी लागि परिरहेको छौँ।
र विशेष गरी पब्लिकले यो पनि जान्नु चाहन्छ, हाम्रो मित्रगणहरूले यो पनि जान्नु चाहन्छ कि तपाईँहरूले फिलहालमा त अहिले एकदम व्यापक रूपमा सोसियल मिडियामा भाइरल भइरहेछ, तपाईँले गरिब दुखीहरूको घर बनाइदिनु हुँदैछ है।
हजुर हजुर।
तर पब्लिकले चाहिँ यो जान्नु चाहन्छ कि सर तपाईँहरूले चाहिँ अहिलेसम्म चाहिँ कतिजनाको चाहिँ घर बनाइसक्नु भएको छ?
अब लगभग गरेर हामीले अब 10वटा भन्दा बेसी त घर आउँछ, तर त्यसमा अब कतिवटा चाहिँ अब इमिडिएटली है गभर्मेन्टबाट पनि स्याङ्सन भएकोहरू पनि थियो, तर स्याङ्सन भएको थियो तर केही प्रक्रियाले ढिलो हुनुको कारणले गर्दा कोहीलाई चाहिँ इमिडिएटली सार्नुपर्ने थियो, त्यस्तोलाई हामीलाई है उहाँहरूलाई कच्चा घर बनाएर पनि सार्यो र हामीले लगभग 3वटा चाहिँ एकदमै दामी दामी घरहरू बनाइसक्नु आँटेको छौँ। र एउटा इच वान हेल्प वानमा जोडिनुको लागि चाहिँ यस्तो हुनु पर्यो, एकदमै कतिले अब सम्पत्ति पुरै हुनुपर्छ भन्ने पनि छैन, ब्याकग्राउन्ड डरलाग्दो हुनुपर्छ भन्ने पनि छैन, तर मन र इच्छा चाहिँ एउटा सेवाको भावना छ भने चाहिँ जोडिनु सक्छ जो पनि यसमा।
र अब जुनै पनि कुरा है मा सजिलो प्रकारले चाहिँ केही पनि हुँदैन, तर हेल्प वान इच वानमा पनि सायद यस्तै खालको धेरैवटा प्रब्लम्सहरू छ होला, त्यो चाहिँ के चाहिँ छ होला सर तपाईँहरूको चाहिँ?
हजुर, र अब त्यस्तो प्रब्लम त केही छैन भने केही छैन, किनभने अहिलेसम्मको हामीले इच वान हेल्प वानले हामीले बिमारी लान्छु भनेर सोचे भने बिमारी पनि हस्पिटल पुऱ्याएको छौँ, घर बनाउँछौँ भनेर घर बनाउँछौँ भन्दा पनि त्यो सक्सेस भएको। तर त्यो चाहिँ किन भन्दा अहिलेसम्मको हाम्रो मेहनत गरेर हामीले एउटा है हाम्रो कतिजना दाजुभाइ आमा बाउ साथी मित्रहरूको मन जितेको छ, उहाँहरूको विश्वास जित्नुको कारणले गर्दाखेरि आज साँच्चै इच वान हेल्प वानको हामी सम्पूर्ण टिम त एउटा माध्यम मात्रै हो नि त, तर आज घर बनाइदिने पनि आज जति पनि सिक्किमको महान महान विचार भएको, ईश्वरसम्म विचार भएको एउटा दानी व्यक्तिहरूले चाहिँ आज हामीलाई सपोर्ट गरिरहेको छ। हामीलाई सपोर्ट गरेको होइन, उहाँहरूले चाहिँ एउटा है अब उहाँहरूको कस्तो सोचाइ छ भने चाहिँ अब हामी मात्रै महलमा बसेर हुँदैन, हामी मात्रै बिल्डिङमा बसेर हुँदैन, ती तल्लो घरको पल्लो घरको पल्लो गाउँको फल्ना फल्ना ठाउँको नरबहादुर धनबहादुर जुनै पनि बिजोग स्थितिमा छ भने चाहिँ उहाँहरूलाई पनि न्यानो घरमा राख्नु भन्ने चाहिँ उहाँहरूको विचार र हामी चाहिँ एउटा इच वान हेल्प वान चाहिँ माध्यम हो।
अनि जुन तपाईँले अहिलेसम्म फिलहालमा तपाईँले कम्प्लिट तिनवटा है गरिब दुखीहरूको घर बनाइसक्नुभयो र पब्लिकमा अब एउटा यो एउटा जिज्ञासा यो पनि हुन्छ कि उहाँहरूले अब फन्डिङ चाहिँ पैसा चाहिँ कस्तो प्रकारले ल्याउँदैछ र कहाँदेखि ल्याउँदैछ भन्ने पनि उहाँहरूको जिज्ञासा छ यसमा सर।
हजुर हजुर। अब पैसा त मैले अघि पनि भनिहालेँ नि, सपोज जसले पनि अब ओख्रेमा हामीले घर स्टार्ट गऱ्यौँ, त्यहाँ हाम्रो मानेबुङ देन्ताम क्षेत्र प्रभारीको दाजु उहाँ एकदम पुलिस विभागमा काम गर्नुहुन्छ। स्टार्टिङ पेमेन्ट उहाँले 10,000 आफ्नो स्यालेरीबाट काटेर दिएको थियो। त्यहाँदेखि फेरि त्यहाँ फेरि त्यहाँकै क्षेत्र विधायक हाम्रो एमएन शेर्पाज्यूले पनि उहाँले पनि आफ्नो स्यालेरीबाट कन्ट्रिब्युट गर्यो। जसले पनि गर्नु सक्छ। र इच वान हेल्प वानबाट जो पनि सेवा गर्नु चाहन्छ नि, यहाँ पार्टी पोलिटिक्सदेखि धर्म जातदेखि सबैदेखि माथि उठेर सोच्नु पऱ्यो। यहाँ सबैलाई स्वागत छ, तर सेवाको भावना हुनु पऱ्यो खालि हाम्रोमा चाहिँ। र त्यस्तै प्रकारले उत्तरेमा घर बनायो, उत्तरेमा हामीले दुईवटा घर बनाइसक्यौँ। उत्तरेमा माथि फर्स्टमा हामीले सुखराज भाइको घर बनाउँदाखेरि त्यहाँ हाम्रो सिङतामबाट एकजना मरवारी फ्यामिलीले दान गर्यो। त्यस्तै प्रकारले पेमा शेर्पाजी दिन रात पसिना खटेर यहाँ सिङताम ट्राफिक पुलिसमा खट्छ, उहाँले दान गर्यो। त्यस्तै प्रकारले अहिले तल आएको हामीले सेकेन्ड घर कम्प्लिट गर्यो उत्तरेमा, त्यहाँ हाम्रो एक्सडिसी वेस्टको शान्त प्रधानज्यूले 30,000 सघायो। त्यस्तै प्रकारले नर्बु कन्ट्र्याक्टर, त्यस्तोले जो जसले पनि इच्छा दान है आफ्नो बर्थडेको नाममा, आफ्नो जन्मदिनको नाममा दान गर्नुहुन्छ उहाँले, कतिजनाले आफ्नो फ्यामिलीको नाममा दान गर्नुहुन्छ है। अब यो एउटा अहिले चेन्ज भएर आउँदैछ क्या हो मान्छेमा सबै।
हजुर
अब एउटा सेवाको भावनाहरू अब पहिला पनि थियो, तर अझै पुरा मजाले जागेर आउँदैछ। किनभने अब जति पनि 1 रुपियाँ, सपोज तपाईँले नै 1 रुपियाँ हामी इच वान हेल्परलाई दिने, हामी चाहिँ फल्नाले चाहिँ यति पठाइदिएको छ तपाईँको लागि भने हामी चाहिँ खुल्ला स्क्रिनमा देखाउँछौँ।
हजुर। र अर्को कुरा, जस्तो प्रकारले अब हेल्प वान इच वान भन्ने तपाईँले बनाउनु भएको छ है, यसमा धेरै अब मेरै अब सोसियल मिडिया पेजमा पनि धेरै हेल्प वान इच वानको धेरै गुणगान गर्नुहुन्छ र उहाँहरू पनि यसमा यो माध्यममा जोडेर काम गर्नु चाहनुहुन्छ।
हजुर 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 हजुर।
र म चाहिँ तपाईँलाई प्रश्न चाहिँ के गर्न चाहन्छु भन्दाखेरि अहिलेसम्म तपाईँहरूसँग चाहिँ यस्तो जोडिनु भएको मेम्बर्सहरू चाहिँ कति छ होला सर सिक्किमभरिमा, कि वेस्टमा मात्रै सीमित छ कि अल ओभर सिक्किममा?
यो सिक्किममा मात्रै नभएर सिक्किमदेखि बाहिरसम्म पनि इच वान हेल्प वानको एउटा आफ्नो एउटा राम्रो सोच हुनुको कारणले गर्दा जसले पनि राम्रो सोच्ने व्यक्तिहरू छ, सेवाको भावनाको लागि सोच्ने छ, उहाँहरू सबै इच वान हेल्प वानको परिवार हो। र जसले पनि सिक्किमको लागि सोच्दैन, सिक्किमको गरिबको लागि सोच्दैन, समाजको लागि सोच्दैन, त्यो चाहिँ इच वान हेल्प वानको परिवार होइन। र आज भारत देशमा मात्रै होइन, जो चाहिँ आज सिक्किमको नागरिकहरू आज युएसएमा छ, मलेसियातिर छ, साउथ अफ्रिकातिर छ, उहाँहरू पनि आज त्यहाँबाट पनि इच वान हेल्प वानको माध्यमबाट उहाँहरूले काम गरिरहेको छ। त्यस्तै प्रकारले हाम्रो रिन्जिङ भोटियाज्यू, उहाँ यहाँ पाक्योङ निवासी हुनुहुन्छ, उहाँ युएसएमा हुनुहुन्छ, उहाँ स्वास्थ्य विभागमा काम गर्नुहुन्छ। उहाँले धेरै सहायता गरिसक्यो। उहाँले फर्स्टमै हाम्रो उत्तरीमा हाम्रो अशोक भाइलाई यस्तो लकडाउनको समयमा पनि दिल्लीबाट चाहिँ उहाँ किडनी पेसेन्ट हुन्छ अशोक भाइ, 30,000को एउटा दबाई, 30,000को दबाई उहाँले चाहिँ पठाइदिनु भएको थियो। त्यस्तै प्रकारले अब सिक्किम त साँच्ची भने महान व्यक्तिहरूको महान सोचहरूको हुने है एकदम भण्डार जस्तो मलाई चाहिँ लागेर आइसकेको छ। र भोलिको दिनमा हामी जस्तै जग्गामा जुनै जग्गामा हुँदा नि तर यो इच वान हेल्प वान चाहिँ मासेर कहिले पनि जान्दैन। यसलाई हामी चाहिँ एउटा प्रक्रिया, एउटा यसलाई चाहिँ एउटा चेन बनाउन चाहन्छु। अब है तपाईँले बोल्दै भने म के भन्नु चाहन्छु भने अब समाजहरू धेरै छ, एनजिओहरू धेरै छ, तर मैले न समाजलाई नराम्रो पनि भनेको होइन, एनजिओलाई नराम्रो पनि भनेको होइन। तर के भइरहेको छ भने आज हाम्रो गाउँ बस्तीको समाजहरू चाहिँ केवल मैले नराम्रो भनेको होइन, म 10 औँला जोडेर माफ माग्न चाहन्छु है, ध्यान दिएर तपाईँले पनि सुन्ने।
हजुर
चौकी किन्नुमा हामी व्यस्त छौँ, कम्पिटिसनमा छ त। तपाईँले 10वटा चौकी चाहिँ तपाईँको समाजले किने, मेरो समाजले 20वटा किन्छु भन्ने छ।
हजुर
थाल किन्ने, भाँडा किन्ने, तर थाल भाँडा चौकी भनेको चाहिँ तपाईँको काकाकोमा, बाउकोमा, मामाकोमा हुन्छ, भेला गरेर चाहे सुखको कार्य होस् चाहे दुःखको कार्य, त्यो त तडिहाल्छ नि। तर समाज भन्ने के हो, समाजले चाहिँ के गर्नुपर्ने हो? र म चाहिँ के भन्नु चाहन्छु भने समाजमा चाहिँ एकजना गरिब घरानाबाट चाहिँ दामी पर्सेन्टेज ल्याएर चाहिँ कुनै कोटामा उहाँले चान्स पाइन पढ्नु, तर उहाँकोमा त्यो काबिल छ, त्यो क्षमता छ, तर आर्थिक अवस्था कमजोरले चाहिँ उहाँ बाहिर गएर पढ्नु सकेन।
हजुर
तर समाजले सपोज 100 घरको समाज छ भने महिनामा 1-1 हजार 500-500 उठ्दा पनि लु 500-500कै दरले गर्दा नि लु सक्नेले 500 दियो, 200 दियो, 1000 दियो, लाख रुपियाँ कलेक्सन हुन्छ र पढेर आउँछ नि त। त्यो पढेर हाम्रो गरिब घरको नानीहरू त्यो गाउँमा आयो भने चाहिँ के हुन्छ, एउटा रत्न सम्पत्ति हुन्छ।
हजुर
अब समाजले चाहिँ त्यो कामहरू गर्नु पर्यो।
त्यही समाजमा त्यही गाउँमा 100 घरभित्रमा 3 घर 4 घर चाहिँ एकदम झोपडीमा बिजोक अवस्थामा छ भने हामी सबै समाज मिलेर चाहिँ उठाएर माथि ल्याउने काम गर्यौँ, त्यसलाई चाहिँ समाज भनिन्छ। तर आज समाज चाहिँ के भएको छ भने केवल खालि हामी मक्टु किन्नुमा, चौकी किन्नुमा, माइक किन्नुमा मात्रै व्यस्त छ। मैले हाम्रो जति पनि सिक्किमको समाज होला मैले नराम्रो भनेको होइन, तर तपाईँ हामीले अब सोच बदलिनु पर्यो।
हजुर
समाजले चाहिँ एउटा उदाहरणको कामहरू गर्नु पर्यो त। सपोज एउटै समाजमा भीमबहादुर नरबहादुर चाहिँ झोपडीमा बसिरहेछ, अरू समाजको मेम्बर चाहिँ दामी दामी घरमा महलमा बसेको छ, त्यो त मजा होइन नि त।
हजुर
आफ्नै समाजको मेम्बर चाहिँ एकजना नरबहादुर चाहिँ चुने घरमा बस्दैछ, त्यही मेम्बरको अरू चाहिँ बिल्डिङमा बसेको छ, दामी कटेजमा बसेको छ, निन्द्रा हो। हामी इच वान हेल्परको टिमलाई चाहिँ निन्द्रा हुँदैन।
हजुर
र त्यस कारणले गर्दा समाजले उठाएर चाहिँ उसलाई पनि न्यानो घरमा राखौँ। र हाम्रो इच वान हेल्प वानको चाहिँ एउटै मोटो रहेको छ, एउटै हाम्रो उद्देश्य हो, सिक्किमलाई झोपडी मुक्त राज्य बनाउने हाम्रो पनि प्लान छ। तर हामी झोपडी चाहिँ कस्तोलाई दिन्छौँ भने गभर्मेन्टले पनि गर्छ, सरकारले आफ्नो तरिका, सरकारले आफ्नो धर्म निभाउँछ। हामी सिक्किमेले चाहिँ अब एउटा कति हामी चाहिँ के भन्छ, खालि डिपेन्डेन्ट गभर्मेन्टले गरिहाल्छ भन्ने चाहिँ सबै।
हजुर
तर हामी सिक्किममा जन्मेको छौँ, एउटा मानव चोला लिएर आएको छौँ, के गर्नुपर्ने मान्छेले चाहिँ के गर्नुपर्ने? र हामीले पनि आफ्नो मानव धर्म पुरा गरौँ। यो संसारबाट भोलिको दिनमा हेर्नुहोस् न, तपाईँ म मरेर जाँदा केही पनि लगेर जाँदैन, केवल हामीले राम्रो राम्रो कामहरू गरेको छ भने त्यही चाहिँ लगेर जान्छ र त्यसकै चाहिँ हामीले फल पाउँछ। र यो सिक्किमको धरतीमा, यो भारत देशको धरतीमा हामीले न्याय नपाउँदा पनि ईश्वरको काठघरमा चाहिँ पक्कै न्याय पाउँछ भनेर चाहिँ पूर्ण विश्वास र मलाई चाहिँ आशा छ। र हामीले कामहरू गर्दा चाहिँ स्वार्थहीन भएर काम गर्नुपर्छ। यो कामहरू गर्दाखेरि धेरै बाधा र लान्छनाहरू पनि आउँछ। भगवान्लाई त छोड्दैन भने मान्छेले, हामी त के हो, एउटा मानव त हो नि त। र त्यस कारणले गर्दा हाम्रो इच वान हेल्प वानको लक्ष्य छ, हाम्रो यसको पछाडि केही उद्देश्य पनि छैन, यसको पछाडि हाम्रो केही स्वार्थपन पनि लुकेको छैन।
हजुर।
हाम्रो काम हो खालि हाम्रो सम्पूर्ण इच वान हेल्प वानको टिमको काम चाहिँ हामी मलामी कमाउने काम गर्दैछौँ। ABCD जुनैले जे सोच्दा पनि हुन्छ, तर हामी चाहिँ इच वान हेल्प वानको टिम चाहिँ प्रत्येक मेरो मेम्बरहरू भोलिको दिनमा यो संसार छोडेर जाँदा चाहिँ प्रत्येक सिक्किमको आमा बाउले, प्रत्येक सिक्किमदेखि बाहिरको आमा बाउले पनि आँखाबाट आँसु बगाओस्, फल्ना राम्रो मान्छे चाहिँ थियो, हामीलाई छोडेर गयो भन्ने चाहिँ एउटा होस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
र विशेष गरी हामीसँग इच वान हेल्प वानको जेनरल सेक्रेटरी श्री भानुजी पनि हुनुहुन्छ है। र तपाईँलाई नै हामीले अब यो इच वान हेल्प वानको माध्यमदेखि धेरै देखिरहेको छौँ है। र हामी चाहिँ यो जान्नु चाहन्छौँ कि हाम्रो पब्लिक चाहिँ यो जान्नु चाहन्छ कि तपाईँ चाहिँ इच वान हेल्पमा चाहिँ कसरी जोडिनु भयो भनेर छ।
सर्वप्रथम हामीसँग टिम सिक्किम भोइससँग जोडिनुहुने सम्पूर्ण भ्युवर्स साथै हाम्रो सम्पूर्ण समुदायलाई नै म हार्दिक नमन टक्राउँदछु। र विशेष गरी तपाईँले जुन प्रश्न गर्नुभएको छ त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ यो टिम इच वान हेल्प वानमा चाहिँ म किन जोडेँ भन्दाखेरि चाहिँ यो टिम इच वान हेल्प वान चाहिँ एकदमै सरल र अति नै सरणीय छ। यसमा तपाईँको यसमा गर्नु लागि केही ठुलो केही छैन, खालि के छ भन्दा चाहिँ एउटा साँचो मन र एउटा सेवा गर्ने एउटा भावना हुनुपर्नेछ। र त्यो साँचो मन र साँचो एउटा भावना भएको कारणले गर्दा आजको दिनमा हामी एउटा हाम्रो मन मिलेर एउटा हाम्रो आस्था, अब जुन चाहिँ एउटा कसै गरिबको निम्ति एउटा गर्नुपर्ने सेवा है, एउटा आस्था त्यो प्रतिको आस्था मिलेको कारणले गर्दा आज हामी एउटा जोडेर एउटा टिम भएर काम गर्दैछौँ। र हाम्रो सम्पूर्ण टिमको तर्फबाट म यही भन्न चाहन्छु, हाम्रो जति पनि भ्युवर्सहरू हुनुहुन्छ सबैजनालाई यही भन्न चाहन्छु कि तपाईँहरू पनि हामी सबैसँग हामीसँग जुड्नु सक्नुहुन्छ र हामीसँग जुड्नु लागि तपाईँहरूमा हाम्रो अध्यक्षले जहिले पनि भनिबस्नुहुन्छ, तपाईँहरूमा त्यस्तो डरलाग्दो केही ठुलो बिजनेस हुनु परेन, ठुलो व्यवसाय हुनु परेन, ठुलो नोकरी हुनु परेन, खालि एउटा साँचो मन र सेवा गर्ने मन हुनुपर्छ। र त्यो सेवा गर्ने र साँचो मन भएपछि तपाईँ हामीसँग जोडेर हाम्रो सम्पूर्ण इच वान हेल्प वान परिवारसँग जोडेर अगाडि बढ्न सक्नुहुन्छ भन्दै यही आह्वान गर्न चाहन्छु।
धन्यवाद। र विशेष गरी फेरि सरलाई नै है के प्रश्न सोध्नु चाहन्छु भन्दाखेरि जुन अहिले अब इच वान हेल्प वानदेखि अलिकति यता आएर जुन अहिले पेन्डामिक कोरोना भाइरस अब सिक्किममा नै धेरै तादादमा बढिरहेको छ है, यसमा चाहिँ अब गर्ने काम सरकारले पनि गरिरहेको छ, यसमा तपाईँ चाहिँ पब्लिकलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
र अब मैले अस्ति पनि भनिरहेको छु, सिक्किममा कोरोना भाइरसको है कोभिड-19 को पोजिटिभ भयो त भयो नि, के भयो? तर तपाईँ हामीमा पो पोजिटिभ विचार हुनु पर्यो त हौ। तर यो पोजिटिभलाई मार्नु, यो पोजिटिभलाई जित्नुको लागि चाहिँ मान्छेमा सबैभन्दा ठुलो चाहिँ पोजिटिभ विचार हुनुपर्छ। आज सिक्किममा के भइरहेछ भने कुनै के पोजिटिभ भयो भन्नुसाथ त्यो समाजदेखि उसलाई दूर दूर छिची गर्दैछ, त्यहाँनिर त्यही मान्छे एकछिनमा गएपछि नेगेटिभ पनि भन्छ।
तर सबभन्दा पहिला चाहिँ अध्ययन गर्नुपर्ने हो कि। र यसलाई हामीले एकदमै प्यानिक भएर डराउनु पर्ने कुरा पनि केही छैन। आफै तपाईँ हामीमै एउटा अनुशासन हुनु पर्यो, डिसिप्लिन हुनु पर्यो, एकदम ग्यादरिङदेखि अलिकति टाढो बस्नु पर्यो है। टाढो भन्दा चाहिँ फेरि अब यो है सोसियल डिस्टेन्स भन्नुको अर्थ चाहिँ अब खासमा चाहिँ सामाजिक दूरी बनाउनु भनेको नि।
हजुर।
तर समाजमा कोही मर्दैछ भने पनि त्यहाँ जानु हुँदैन भन्ने छैन है। तर कसै मर्दैछ भने सहायता पनि गर्नुपर्छ, तर एकदमै आफूले आफूलाई पनि सेफ राखेर। र अब यो जुन चाहिँ यो कोरोना भाइरसको अहिले प्रकोपहरू बढ्दैछ, तर अब हामीमा चाहिँ के हुनु पर्यो भने एउटा अब है लापरवाही बजार आउँदा नि लापरवाही डुलेर पहिलाको जस्तोहरू गर्नु भएन, एकदम अनुशासनमा डिसिप्लिनमा अलग अलग दूरी बनाएर मजाले गऱ्यो भने त यसलाई यही नै यसको दबाई चाहिँ। पहिलाको जस्तो एकदम नर्मल जिन्दगी जस्तो चाहिँ सोच्नु भएन। जबसम्म यसको यो भाइरसको हरेक कुरोहरू यसको मेडिकलहरू ट्रिटमेन्टहरू निस्किँदैन तबसम्म चाहिँ हामी आफूलाई आफूलाई अनुशासनमा बसेर डिसिप्लिन मेन्टेन गरेर बस्यो भने चाहिँ यसलाई साह्रो डराउनु पर्ने कुरा चाहिँ छैन।
अनि जुन चाहिँ अब हेल्प वान इच वानकै एउटा प्रश्न चाहिँ मैले सोध्नु विशेष है, अहिले चाहिँ तपाईँहरूको चाहिँ अन्डर प्रोसेसमा चाहिँ घरहरू के अहिले पनि बनिँदैछ तपाईँले?
हजुर हजुर, भन्नुहोस् न। हाम्रो अहिले अन्डर प्रोसेसमा बनिँदै गरेको चाहिँ ओख्रेमा बनिँदैछ, लोवर रिन्चेबुङको सकिएर अब यसलाई त्यसलाई उद्घाटनहरू गर्नु मात्रै छ। तर लोवर रिन्चेबुङको चाहिँ हामीले रिपेयरिङ मात्रै गऱ्यो, ओख्रेको चाहिँ हामीले नयाँ बनाएको। अब यो 6-7 दिनमा त्यो पनि सम्पूर्ण सिक्किमे आमा बाउ दाजुभाइको अघि आइहाल्छ छ्यामै, किनभने हामी चाहिँ एकदम पारदर्शी कामहरू गर्छौँ एकदमै।
हजुर, ट्रान्सपेरेन्ट प्रकारले। र जस्तो प्रकारले हामीले पनि देखिरहेको छौँ, यस एकदमै ट्रान्सपेरेन्ट प्रकारले यसमा भ्रष्टाचार भन्ने छैन, यसमा भेदभाव भन्ने छैन है। र विशेष गरी हाम्रो भानु सर र हाम्रो लाटिम शेर्पा सर है, जो हामीले पहिल्यैदेखि चिनिरहेको एउटा मेरो त दाजु जस्तो पनि हुनुहुन्छ, तपाईँलाई धेरै धेरै हेल्प वान र इच वान टिमलाई धन्यवाद बहुमूल्य समय निकालिदिनु भएकोमा। र हामी एकदमै बेस्ट विशेष पनि तपाईँहरूको नि हामी एकदम शुभचिन्तक है, हाम्रो टिम सिक्किमिस भोइसहरू पनि तपाईँहरूको एकदमै सधैँ हेरिबस्छौँ, देखिबस्छौँ र हामी आउने दिनहरूमा नि हजुर हजुर
अब हाम्रो त लक्ष्य त्यही हो। मैले त पहिला पनि भन्ने गर्थेँ, जुन दिनसम्म मेरो घरको दैलोबाट मेरो लास निक्लिएर जाँदैन त्यही दिनसम्म म जहिले पनि तल्ला तहकै हाम्रो आमा बाउ दाजुभाइ मेरो युवा साथीको पक्षमै हुन्छु भनेर। र अहिले पनि म एउटा सेवाको माध्यमबाट उहाँहरूकै पक्षमै छु र कतै पनि अनर्थ चाहिँ उहाँहरूले नसोचिदियोस् है। मनमा कतै पनि चिन्ता, कतै बाटो पो भट्किन्छ कि भोलिन्छ कि भनेर चाहिँ कहिले पनि नसोच, तर हामीले समयअनुसारको काम गर्नुपर्छ भन्ने चाहिँ म सम्पूर्ण मित्रगणहरूलाई पनि त्यो आह्वान गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर। र अन्तिममा म यही भन्न चाहन्छु है, तपाईँले जतिले पनि यो भिडियो हेर्नुभयो, यो भिडियो चाहिँ त्यस्तो इम्पोर्टेन्ट म मान्दिनँ, तर यसमा दिएको सरले दिएको म्यासेज सन्देश चाहिँ इम्पोर्टेन्ट हो र सम्पूर्ण दर्शकवृन्दले यो कुरोलाई बुझेर सोचेर है समाजलाई होइन, सरकारले गर्ने कामहरू सरकारले गरिबस्छ, तर सरले भन्नुभएको कुरामा चाहिँ के हो भन्दा चाहिँ कतिवटा कुरा चाहिँ आफ्नो जिम्मेवारी पनि हुनुपर्छ। संसारमा आएर आफैले पनि केही कुछ गर्नुपर्ने हुन्छ। त्यसै कारणले इच वान हेल्प वानले पनि गरिरहेको छ। त्यस्तै प्रकारले हामी सम्पूर्ण सिक्किमको दर्शकवृन्दहरूले पनि, मित्रगण, युवा साथी, दाजुभाइ दिदीबहिनीहरूले पनि गर्नुपर्छ भन्दै आजको यो छोटो वार्तालाई म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद सर।